ल मेरो बसे कहाँ हो? झरम झरम झरम।
ल धन्यवाद भाइ।
दाइ भाडा।
के को भाडा? अघि दिएको होइन भाडा? अहिले सचालक पनि नभनिकन पक्का हानिदिन्छु नि म फेरि।
त्यो भाडा भने होइन क्या, यो भाडा भने।
ए धन्यवाद है भाइ, भाइको चाँडै बिहे होस्।
अब घरमा दुईटा बुढी भए मान्छेको के चाँडै बेहोस् भने दाइ।
राम राम, दुईटा बुढी छ भाइको, अनि दुईटा बुढी मिलाएर राख्न सकेछ त?
अब दुईजनाको सिटमा चार पाँचजना यात्रु मिलाउन सक्नेले जब दुईटा बुढी मिलाउन सक्दैन त।
यात्रु र बुढी त फरक हो नि भाइ, होस गरेर जीवन चलाऊ है।
ए जाउँ जाउँ गुरु।
ल यस्तो लेखेको दुईटा स्वास्नी, एउटाले डाँडोले एउटाले पुन्युले हान्न थाल्यो भने त यो लेखेको जिन्दगी सिध्याइदिन्छ नि त। आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए। ओहो, सपना त लिएर आएँ नि, तर गाउँ अर्कै भइसकेको छ। यही बेला फोन आएर मर्छ भने। दारीबा,
होइन कहाँ आइपुगिसे गदा?
तपाईँको गदा भर्खर गाउँ छिरो है दारीबा।
अनि मैले भने भाँडो किनेर ल्याइस् त?
ल्याइदिए क्या, त्यही भाँडो ल्याइदिएको भएर त गदा भन्यो होला नि होइन? यसमा त दसैँको मासु पक्कुलाएर पनि आनन्दले खाए हुन्छ।
ल ल आइज, आज म तँलाई ढिँडो पकाएर खुवाउँछु।
ढिँडो होइन के, हलुवा छैन हलुवा। अझ हलुवामा स्वारी भयो भने मिसाएर झन्डै जिब्रै निले, साह्रै मनपर्छ क्या मलाई।
ल ए लड्लाछ।
कस्तो चिप्लो।
अनि गाउँ छोडेर गएको मान्छे फेरि कसरी?
मायाले बोलायो मलाई, मायाले बोलायो।
भनेपछि गाउँको मायाले।
धेरै प्रश्न किन? म यहाँ लोकसेवा आयोगको परीक्षा दिन आयो र? जे होस् मायाले भन्ने बुझौँ न, सकिगयो त।
ए छोरी के भयो?
ए
छोरी के भयो?
मरे नि,
के भयो
ए छोरी के ल्याएर कसरी ठोके कि यो?
मरे नि आमा, दुख्यो।
ए बा, कसरी ठोके कि होइन कि ठोकी त गो, जानु अलिकति बनमारा लिएर आउनु, माटो लगाइदिउँ।
ए ल ल ल,
आया दुख्यो।
दुखो बेसकन दुखो होला है।
यहाँ ठोकिएर तोरीको फुल देखेको बेलामा गुलाबको फुल नदेखा है।
यसो दुखेको ठाउँबाट यसो गरेर गरिदियो भने निको हुन्थ्यो कि।
त्यस्तो ठुलो रुख पनि कस्तो नदेखे कि तैँले?
माया अन्धो हुन्छ भन्थे, ओ रहेछ।
उसो भए भोलिदेखि लौरो टेकेर हिँड्ने गर।
बिस्तारै गर्न।
बिस्तारै त गर्दैछु नि, कस्ती रहेछ हौ।
आया
के कुरा हुँदैछ दिदीबहिनीको?
केही पनि होइन बा।
ल ल, यो रानीलाई कुरा गरे अमेरिका नै केटो आउँदैछ, उसलाई छिट्टै अमेरिका फर्किनु पर्ने रे। आज भोलि नै बिहे हुन सक्छ है। त्यहाँ माथि पहिरो गएको छ अरे, ज्वाइँको गाडी अड्किन सक्छ। म गएँ।
अमेरिकाको केटो भनेपछि त बिहे अगाडि नै ज्वाइँ रे। ओए अन्त चाहिँ के बाँकी? बालाई मेरो बोयफ्रेन्ड छ म बिहे गर्दिनँ भनेर भन्न सक्दिनस्? मलाई चाहिँ भन्छस् त।
भनेर के गर्नु, ठुलो बा मान्नु परेन। अमेरिका अस्ट्रेलिया भन्ने बित्तिकै उहाँ हताना पत्र पठाइदिन खोजिहाल्छन्। तेरो हुनेवाला बान्द्रे ज्वाइँले सबै म मिलाउँछु भनेका छन्, केही गर्लान् नि।
के गर्लान् गर्लान्, यो अस्ट्रेलिया अमेरिका बस्ने केटासँग आफ्नो गर्लफ्रेन्ड जोगाउन चाहिँ धेरै गाह्रो हुने रहेछ टोपिकानी। के गर्ने होला?
तँ स्वदेशी, ऊ विदेशी। रानी त्योसँग गए महारानी, तँसँग आए खरानी।
अब खरानी बनाउनु भन्दा महारानी बनाइदे।
के भनिस्? अलक्षिण बोल्छस्? यो पानीले मुख कुला गरेर थुकिहाल त, मुख कुला गर भनेको थपक्क गरिहाल, एकै खेपमा जुठो भातले पच्काइदिन्छु नि।
नरो अमेरिका।
ओ क्राई नरौ एनके आँसु पुछ्ने ल, रुमाल लिए न, आँसु पुछ। ओ my God!
नरो आँसु पुछ। नरो, तेरो कुरो भर्खर त थाहा भयो मलाई। यति राति म तँलाई दुईटा कुरा मात्रै दिन सक्छु, एउटा रुमाल, अर्को सान्त्वना। रुमाल त दिइहालेँ, अब सान्त्वना स्वरूप तँलाई के भन्छु भने आज चाहिँ मजाले घुरी घुरी सुत। यो दारीले जे गर्छ भोलि गर्छ, अहिले सुत। म तेरो गर्लफ्रेन्ड हो र हात उठा हता न। ल
त्यसलाई सम्झिछु फेरि।
अहिले निदाउने कसरी त्यो सम्झी। सुत, ओम नमः शिवाय भनेर सुत सुत, ओम सम्झी निन्द्रा लागिहाल्छ।
ओम
ओम।
अँ ठुलो बा, welcome त साह्रै राम्रोसँग गरेका छन् हौ मलाई यहाँ। उमेर? ए उमेरको त खासै यहाँ सोधखोज छैन हौ। उमेर भन्दा पनि यहाँ त अमेरिकासँग मतलब छ के। सायद पर्सिसम्म बेहुली नि घरमा आउँछ होला।
कस्तो तातो।
बाबु बान्द्रे, तनाव नली बाबु, तनाव नली, अब तेरो बिहे हुन्छ। तिमीहरूको यो चोखो मायामा डलर आउनु हुँदैन के? अब एक घन्टाभित्रमा तेरो बिहे हुन्छ।
एक घन्टामा श्राद्ध त हुँदैन बा, कसरी बिहे हुन्छ?
अशुभ नबोल्न बाबु, कहाँ श्राद्ध कहाँ शुभ विवाह। तेरो एक घन्टाभित्रमा बिहे हुन्छ, त्यो पनि रानीसँगै। ल यो बेहुलाको लुगा ला, आफू तयारी गर है। ल ल तयारी गर त्यहाँ।
जे भए पनि बान्द्रेको बिहे खाना पाइने भयो नि त।
एक घन्टे बिहे कस्तो खान्छस् तैँले अब?
मलाई यहाँ किन बोलाउनु भएको दारी बा?
तिमी बान्द्रेलाई मनैदेखि माया गर्छौ नि?
गर्छु।
तिमी तुरुन्तै बान्द्रेसँग बिहे गर्न तयार छौ नि?
छु।
त्यसो भए यो बेहुलीको लुगा लगाएर बेहुली बनेर फुलचोकी मन्दिरमा आइहाल है।
वर्ष। अनि अमेरिका बसे भन्दैमा 45 वर्षको अधवैँसेले 20 वर्षको युवती खोजेर हुन्छ? काजीसँग बिहे क्यान्सल गरेर अहिले तुरुन्तै यो गाउँ छोड्ने।
ल हेर, बेहुलो भएर जग्गेमा बस्नुपर्ने मान्छे गुन्द्री ओछ्याएर थचारिनु परेछ। कतिखेर मण्डपमा गएर बस्ने होला त?
आहा बाबु, तयार भइस्?
हजुर, अनि के तयार नभएर के भयो जस्तो देखिन्छ कि तपाईँको आँखा फुटेछ?
बढी कुरो नगर्नु बाबु, ल हिँड्न त हिँड आइज।
होइन के, तलदेखि माथि हेर्नुहोस् त, बल्ल बल्ल बेहुलो भएको, बेहुलो जस्तो मान्छे कहाँ हिँडेर जानु? घोडा पाउँदैन यो गाउँमा?
घोडा पाउँछ।
ए पाउँछ, जाउँ घोडा।
ल बान्द्रे बाबु, तँलाई लान त बगीमै लान मन थियो, गाउँमा त्यो सम्भव भएन है। तैँले गर्व गर कि दारीबाले भैँसीमा चढाएर भए पनि तेरो बिहे गरिदिँदैछन्, कसो त होइन?
अब के गर्नु, मेरो नि भैँसीमा चढेर दुलाई लिने भाग्यमा लेखेको रहेछ।
हो हो हो, आऊ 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 भैँसी आऊ आऊ आऊ, यहाँ आऊ यहाँ आऊ यहाँ आऊ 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 है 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 है।
जाउँ ल। वाह वाह, बाँधी बा बाँधी।
आहा ओर्ली बाबु, आइज भैँसी, भैँसी ल आइज ल आइज।
बा बेहुली त अघि आइसकेपछि नि त।
अलि नयाँ कुरा गर्न बाबु, बिहामा बेहुली नआए को आउँछ त? मरा
यस्तो लाज लाज पो लाग्दो रहेछ त।
लाज नमान, लाज नमान, त बच्चा छैनस् बुझिस्।
घुम्टो उठाएर हेरौँ है।
घुम्टो उठाएर त हेर्ने हो त, त्यो पनि तैँले नै। तेरी बेहुलीको घुम्टो राजेश हमालले आएर उठाएर हेर्छ त। ल हेरिहाल हेरिहाल।
तँलाई बान्द्रे डाका यत्रो वर्ष बेपत्ता भएर बल्ल बल्ल आएर आउने बित्तिकै मेरी छोरी ताक्न पर्ने तँलाई त।
कता भागा भयो? ओके, टोली त रक्षाकै घरतिर लाग्यो त यार। कसलाई कुटी के भयो, के गर्ने अब?
अब टोली नै यता लागिसकेपछि हाम्रो केही सिप चल्दैन। अब हामीले सम्झिनु पर्ने पाँडे हजुरलाई।
ओ सोल्टे, बाहिर आऊ।
ए फेरि आयो यो, केही न केही काम नपरिरहेको होइन। भित्ती भन, तेरो लागि मैले के काम गर्नु पर्यो?
अन्त के सोल्टे, रक्षाको चाहिँ रक्षाको घरमा बिहे भइरहेछ कि, तिमीले चाहिँ गएर एनी how त बिहेलाई उत्तानो बनाउनु पर्यो के।
उत्तानो होइन, के भन्छ यो, घोप्टो बनाइदिए हुँदैन बिहेलाई?
अब जे बनाऊ बिहे चाहिँ भाँडिदिनु पर्यो।
तँ चिन्ता नगर न, तैँले भनेपछि आज म त्यसको बिहे भाँड भैलो गरिदिन्छु।
भाँडे सोल्टी भनेको मेरो मान्छे हो के। अब हेर कसको भागा भाग हुन्छ त्यहाँ।
हुन्छ हुन्छ।
यो
म हजुर।
तपाईँ?
हजुर।
तपाईँ फस्नुभयो। कतिौँ बिहे हो यसको थाहा छ तपाईँलाई?
अह।
यो केटीको काम भनेकै एकदम धनी धनी केटाहरू खोज्ने, बिहे गर्ने। अहिलेसम्म 7वटा बिहे गरिसके यसले। यो घर यत्रो बनाएकै यसले बिहे गरेर हो।
ओए आप्रे, त त्यहाँबाट भाग्छस् कि फेरि बन्दुक पड्काउनु पर्ने हो मैले?
के चुप लाग त, बिचराहरूलाई फस्न दिनुहुन्छ। फेरि यो केटीलाई त कुनै के जाति त्यो निको नहुने रोग पनि लागेको छ भन्ने होइन। भिआइपी।
ए आप्रे, तँ एकछिन भित्र हिँड त, एउटा काम छ, हिँड्न भित्र, राम्रै काम छ, हिँड।
जी
के
रक्षाको बिहे उत्तानो पार्छु भनेर हजुरबा त गए, तर यसो कोल्टे मात्रै पारेर छोडिदियो भने चाहिँ खतम हुने हो।
मेरो भाइ गाईतुन्डे, तँ पाँडे सोल्टीलाई शङ्का नगर ल, बरु म तँलाई तनाउको भिरखोइरेको मह खुवाउँछु है। पाँडे सोल्टी भनेको विश्वको एक नम्बर भडुवा हो। विश्वमा भडुवाहरूको कम्पिटिसन गर्ने हो भने चाहिँ नि पाँडे सोल्टीले ताज देशभित्र आउँछन्।
सही हो र सही हो।
अहिले उहाँ भट्टाभट भाँडिरहेछ।
दिनै राखेको छु। हेर्नुहोस् दुलाका बाउ, यी नानीको न आजभन्दा अगाडि बिहे भएको थियो, न यी नानी नराम्रो मान्छे हो है। फेरि एकदमै राम्रो केटी बुहारीको रूपमा पाउनुभयो। यो भँगेरोले पनि एकदमै राम्रो केटी पायो। बत्तीसै लक्षणले युक्त केटी भेट्टाएर, बत्तीसै लक्षणले युक्त केटीमा त के पनि खोट छैन। ल
अझै थपौँ कि पुग्छ?
खाँदैछु, हेरौँ।
भले अब चाहिँ पाँडे सोल्टीले भाँडिसक्यो होला के, जाउँ हेर्नु।
हजुर होला होला।
ल विवाह सम्पन्न भयो, अब बेहुली अन्माय हुन्छ।
ए च्वाचे, अब छोरी अन्माउने बेला भयो। यसो गर, तँ छोरीलाई बोकेर जग्गे घुमा, म ज्वाइँलाई बोकेर जग्गे घुमाउँछु। ल ज्वाइँ साहब आउनु आउनु, अन्माउने। ए बाजा
सम्झिज्यू, त्यो बुढोले बेहुलो त भगायो त कहाँ लाग्यो, जाउँ न हिँड्नुहोस्।
ए ए
नकरा है, धेरै नकरा, धेरै नकरा, नकरा।
कहाँ लगो लगो।
यता आइज। ओइ, तँ यहाँबाट भाग्छस् कि म तेरो निर्मम हत्या गरिदिउँ? हँ, भाग्छस्? यसै गरी अर्काको प्रेमिका बिहे गर्ने दुईजना बेहुलालाई मैले निर्मम हत्या गरिदिइसकेका छु। ती त झन् यत्र यत्र ज्यान भएका थिए। तँ मुलालाई त म मुला निमोठी यसरी निमोठी दिन्छु। भाग्छस् भाग्दैनस्? हँ? भित्तीको काम त गरेँ नि मैले, होइन?
हो पण्डित, मन्त्र एकदमै फास्ट पढ है, हामीसँग टाइम छैन।
हजुर हस् हस्। मङ्गलम भगवान विष्णु
ए बन्दुक निकाल्नु पर्यो हो फेरि।
हेरिबक्स न हजुर, मलाई त झन्डै मारे नि।
ल मेरो दुला त कस्तो ह्यान्डसम देखिएको, म कस्तो देखिएको छु?
बाख्राको फुल जस्तो देखिकी छौ।
छ्या, के बोलेको त्यस्तो? ब्युटिफुल भनेको होला हैन?
ओ
ल अब हामी मन्दिरमा गएर विवाह गर्छौँ, भगवानलाई साँची राखेर पण्डितजी उतै आउँछु भन्नुभएको छ। हस्
हस्।
ए के पछि पछि हिँडिरह, सँगसँगै हिँड न। अब त हामी बुढाबुढी हुन आँटेको होइन?
नाइ, म त पछि पछि नै हिँड्छु।
अँ पछि पछि हिँडेर ओ कालीमा पछि पछि ओह्रालीमा अघि अघि भनेर गीत गाएर चिमट्लालाई हो कि के हो?
चिमोटी दिउँ।
होइन, कस्तो मातिएको खुर्क होइन त।
हस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल दुलाले दुलैको सिउँदोमा सिन्दुर हालिदिने।
हस् गुरु।
ए खालि पछाडि गएको छ, पछाडि गएको छ, पछाडिबाट सिउँदोमा सिन्दुर हाल्ने हो, अगाडि बसेर हाल न।
हस्।
यो बिहे हुन सक्दैन।
किन सक्दैन? तेरो बाउ मसँग बिहा गर्न राजी छ भने त पाजीले रोकेर रोकिन्छ?
तपाईँ एकछिन चुप लाग्नुहोस्। बाउ, यो सब के हो?
तँ मेरो छोरो, मैले बिहे गरेपछि ऊ तेरो आमा।
यो तपाईँले आफ्नै राजी खुसीले बिहे गर्नुभएको बाउ?
हो भन्नु न, हो भन्नु।
हो।
हजुर, अस्ति त बुवा यही आमादेखि भएको होइन, आज फेरि यही आमाले जे भन्यो त्यही माने माने हुनुहुन्छ, कुरो के हो?
यो बुहारी कुरा पक्कै पनि टुना मुना लगाएको हुनुपर्छ। ए बुन्दाजी, तपाईँ आफै भन्नुहोस् न कुरो के हो?
कुरा केही होइन, हाम्रो मन मिलेर बिहा गरेको भनिदिनु न।
हस्, कुरा केही होइन, हाम्रो मन मिलेर बिहा गरेको भनिदिनुहोस् न।
के हो? हामीले प्रश्न गर्दा केही नबोल्ने, यिनले जे भन्यो त्यही मान्ने भनेपछि पक्कै पनि यी आइमाईले तेरो बाउलाई मोहनी लागेको हुनुपर्छ है घाँसकानी।
के नचाहिने कुरा गर्नुभएको? तपाईँहरू यहाँबाट खुर्का जानुहोस् त, हाम्रो बिहा नभान्नुहोस्। भट्नेजी फेरि मन्त्र पढ्नुहोस् त।
कसरी हुन्छ यो बिहे हाम्रो मर्जी बिना? बाउ तपाईँ हिँड्नुहोस् त, छोड्नुहोस्, हिँड्नुहोस् भनेको बाउ।
ए घाँसकानी जाऊ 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 जाऊ।
कसरी लिएर जाँदो रहेछ हेर्छु म पनि।